पछिल्लो समय तराई क्षेत्रमा आएको बाढीको कारण देखाउँदै तरकारी व्यवसायीले मनमानी रूपमा तरकारीको भाउ बढाए। त्यस लगत्तै कृषकको हितको नाममा दुग्ध विकास संस्थानले दुग्धजन्य पदार्थमा मूल्य वृद्धि गर्यो। अहिले आएर दैनिक भान्सामा प्रयोग हुने नुनदेखि चाडपर्वमा धेरै लगाइने सुनसम्मको भाउले आकाश छुँदा उपभोक्ता मारमा परेका छन्। भान्सामा बिहान बेलुका पाक्ने चामल, दाल, गेडागुडी, तेल लगायतका खाद्यान्नमा चर्कै मूल्य तिर्नु परेको छ उपभोक्ताले। सरकारले दशैंमा उपभोक्तालाई सहुलियत प्रदान गर्ने भन्दै राजधानीका विभिन्न 7 ठाउँमा सुपथ मूल्य पसलहरू पनि राखेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन, नेपाल खाद्य संस्थान, नेसनल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानले आआफ्ना सामानहरू बिक्रीमा राखेका छन्। सुपथ मूल्य बजारमा ग्राहकको उति साह्रो भिडभाड देखिँदैन, कारण खुद्रा पसलको भन्दा खासै सस्तो छैन यी पसलहरूमा। सुपथ मूल्यका पसलसम्म पुग्ने र फर्किने खर्च बराबरको छुट समेत सरकारले नदिएको गुनासो गर्छन् उपभोक्ता।
अझै सुपथ मूल्य भनिसकेपछि त यहाँ त धेरै डिस्काउन्ट भएको मैले देखिनँ। यो 5 रुपियाँ, 10 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ मात्रै डिस्काउन्ट देखेँ मैले यसमा। यस्तो बजारमा चाहिँ नि कमसेकम चाहिँ नि अलिक गरिब, अलिक तल्लो तहका चाहिँ नि मानिसहरूले पनि लिन सक्ने हिसाबले यो सुपथ मूल्य बजार चाहिँ नि अलि लामो समय।
खाद्य संस्थान र साल्ट ट्रेडिङ कर्पोरेसनले चामल, दाल, गेडागुडी लगायतका वस्तुमा दिएको 2 देखि 5 रुपैयाँको छुट त्यति ग्राहक मैत्री देखिँदैन। चाडपर्वको मुखमा आएर घरिघरि मूल्य बढाउने दुग्ध विकास संस्थानको मूल्य सूचीको त कुरै नगरौँ। यता आफूहरूले सरकारी नियम अनुरूप नै मूल्य सूची राखेको दावी गर्छन् संस्थानका कर्मचारी।
दिन प्रतिदिन महँगी छ, किसानलाई चाहिँ मूल्य दिइरहनु पर्छ दुधको, होइन। खासै भनौँ भने अब घिउ उत्पादनै हुन कम भइरहेछ, किनभने दुधै उत्पादन कम छ। अब इन्डियादेखि हामीले दुध मगाउनु पर्ने अवस्था छ।
फलफुल र तरकारीको भाउ पनि साबिक भन्दा दोब्बर नै बढेको छ दशैंको नाममा। यसरी चाडपर्वको मुखमा आएर खाद्यान्नमा भएको मूल्यवृद्धि उपभोक्ताको ढाड सेक्ने गतिलो बहाना बनेको छ। क्यामेरामा ओमा कार्कीका साथ अस्मिता रिजाल, काठमाडौँ।